OMG, आज चाहिँ कता फाँडी हानिदिने होला?
अब कता फाँडी हानिदिने होइन, तँ अब खुरुक्क गएर पसलमा बस्नु पर्यो। तेरो फुपूलाई मात्रै पसलमा राख्दाखेरि पाँडेले पसलमा आएर हैरान पार्यो। खालि पसलमा आएर बहिनीलाई आँखा लाएर भएन। ल त खुरुक्क पसल गइहाल त।
अप्पै, पाँडे सोल्टीको अहिले त्यस्तो पो छ खेला। तपाईँ टेन्सन नलिनु सुड्डो, अब म गएर पसलमा बस्छु। फुपूलाई आँखा लाउनेहरूको चाहिँ नि म आँखै, तपाईँको होइन क्या, पाँडे सोल्टीको आँखै गायब गरिदिन्छु म, सकिगयो नि।
काका, के हो तिम्रो चालामाला? त्यो वरिष्ठको बहिनीसँग त खुबै सल्केका रहेछौ नि। यो बुढेसकालमा घरमा थपक्क बस्न छोडेर उपद्रो गर्दै नहिँड नि, मार्लान् नि फेरि।
मेरी आमै नि होइन ये जोइन्टे जाम्ना, फुटल पसलमा चिया खान जाँदैमा त्यत्तिकै आरोप लाउन मिल्छ? बिचरा त्यो नानीलाई म त्यस्तो सोध्छु होला? यो पाँडे काकाको इज्जत गर्न सिक, नत्र त घोरुन्डोको एक मुठी परान पनि उडाइदिउँला नि म। जाम्ना।
इज्जत हुनेलाई पो इज्जत गर्नु, बेजतीलाई के को इज्जत?
अप्पै, फुपू रुग्ने भनेर त आइहाल्यो, तर कसरी टाइम पास गर्ने होला? पट्यार लागेर पो मरिने भयो। पाण्डुहरूलाई फोन हान्नु पर्यो।
हेलो,
कके कहाँ हो त?
म यतै घरकै आसपासमा छु, किन भन् त?
तँ चाहिँ यहाँ मेरो फुपूको पसलमा आउनु पर्यो। अनि सुन त, त बले घाँसलाई पनि लिएर आइज है।
ल ल, हामी जो स्लो मोसनमा आइहाल्छौँ।
ल, अब पाण्डुहरू नआउन्जेलसम्मको लागि चाहिँ हल्का गीत हानिदिनु पर्ने अवस्था। म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ।
मेरी आमै नि पसलमा त भित्ती नै पो बसिराखेको छ त, तर केही छैन, कुरो मिलाइहाल्छु नि म, होइन?
किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी।
भित्ती, के हो तेरो पारा? मारी गीत गाएर पो बसिराखेको छस् त।
अप्पै, गीत त म गाइहाल्छु नि। एक्चुअली मेरो लाइन चाहिँ के हो भने नि, फ्रेसमा गीत गाउने, झ्यापमा नाच्ने। अन्त के पाँडे सोल्टी, तिमी चाहिँ यहाँ किन?
मलाई चाहिँ मारी दुध हालेको चियाको साह्रै तलतल लाग्यो, त्यही भएर चिया खानु आएको।
चिया खान चाहिँ होइन, तिम्रो अर्कै अर्कै कुरा सुन्दैछु म यहाँ।
मेरी आमै नि, मेरो के कुरा सुनिस् भित्ती तैँले? म त यो पसलको नियमित गराक हुँ, नपत्याए सोध त तेरी फुपूलाई। म आएदेखि कम त व्यापार हुन्छ यो पसलमा। अनि भित्ती, आज त तँलाई एक्लै देख्छु त, तेरो त्यो बलेर काँक्रो जे लङ्गौटियाहरू खोइ त, सोलमारी जानु पर्दैन आज?
अहिलेलाई सोलमारी बन्द, पसलमा बस्ने हो, फुपूलाई सघाउने हो। That's it.
That's it होइन भित्ती, रमाइलो गर्ने भनेकै उमेरमै त हो नि। तिमीहरू सुलमारी गएको रमाइलो गरेको देख्दा मलाई कम्ता रहर लाग्दैन। तर के गर्नु बाबुइ, आफ्नो त उमेरले दिँदैन। भित्ती, यसो गर, त्यो बलेर काँक्रो जे नातिलाई बोलाएर तँ चाहिँ सुलमारी लागिहाल्छ बाबु।
अप्पै पाँडे सोल्टी, तिम्रो कुरा सुन्दा त मलाई सोलमारी लागिहालौँ जस्तो लाग्यो, तर नजाउँ होला हो। हल्का पनि नभएको अवस्था सकिगयो नि।
तेरो लागि म छैन, तेरो त मलाई साह्रै माया लाग्छ भित्ती। ए ला, यो 100 रुपियाँ लिएर जा, मारी रमाइलो गर, होइन?
सरी नै फेरि आज म यहाँ विशेष कामले आएको, फेरि सधैँ सोलमारी गएर पनि त हुन्न नि।
त्यो त ठिकै कुरा हो, तँ त मान्छे बुझाकी पनि छस् के भित्ती, मान्नु पर्छ तँलाई त। एहे भित्ती, जुन कामको लागि म यहाँ आएको त्यही कुरा नै पो बिर्सिराखेको रहेछु मैले त। यता सुन त भित्ती, रक्षाले भनेको रक्षालाई भेट्न तुरुन्तै गइहाल अरे।
OMG, रक्षालाई भेट्न? सोल्टी कहाँ छ त रक्षा?
तल त्यो नाङ्गे डाँडामा तँलाई कुरेर बसिराखेकी छे रक्षा। पाडे हजुरबा, जिग्रीलाई जसरी पनि यहाँ पठाइदिनु है भन्दै थिए, तेरो त फोन पनि लागेन रे।
यो कुरा साँच्चै हो पाँडे सोल्टी?
मेरी आमै नि, म तँलाई ढाँट्छु होला भित्ती? रक्षाले त तँसँग विशेष कुरा गर्नु छ भन्दै थिए। मेरो विचारमा त तँलाई रक्षाले मन पराउन थालिसकी जस्तो लाग्यो।
त्यसो भए हल्का डाँडातिर लाग्नु पर्ने अवस्था सकिगयो नि। Pandey Soaltee, bye bye.
Bye bye. Kalu, के छ तिम्रो हल्ली चल्ली?
ठिकै छ नि, अनि तपाईँको नि?
मेरो पनि ठिकै छ। तिमी बिनाको जीवन त मलाई गाह्रो हुन थालिसक्यो। दिनमा भोक छैन, रातमा निन्द्रा छैन, तिमी बिनाको जीवन त कामै छैन। यो माया भन्ने चिज पनि कस्तो कस्तो होइन कालु?
काका, वरिष्ठको बहिनीसँग मेरो त्यस्तो के पनि छैन भन्या होइन। अहिले मैले रङ्गे हात फेला पार्दा कस्तो अनुभव भइरहेछ त।
होइन ए डाम्ना, अर्काका झ्यालमा च्याउँदै हिँड्छस्। कालु, यो छिटो त एक नम्बरको चोर हो नि। अहिले पनि यहाँ के चोर्न आएको थियो यो? यस्ता चोरहरूबाट चाहिँ हाम्रो पसल जोगाउनु पर्छ है, जोगाउनु पर्छ, होइन त?
को भनेको? छोड।
उही तिम्रो लभर बोय जिग्री। रक्षा, किन बोलाएको मलाई भन न।
किन बोलाएको रे? होइन, कसले बोलायो तँलाई?
अपो रक्षा मैचाङलाई आज हल्का जिस्किने मुड भएको अवस्था, आफै भेट्न पठाइदिनु पर्यो अरे भनेर खबर पठाउने अनि मलाई बेकुफ बनाउने। भन न रक्षा, मलाई किन बोलाएको?
के ननसेन्स कुरा गरेको तैँले? जसको चाहिँ मलाई मुखै हेर्नु मन लाग्दैन त्यसलाई चाहिँ म भेट्नु बोलाउँछु होला नि खुबै।
OMG, मलाई त पाँडे सोल्टीले रक्षालाई भेट्न गइहाल अरे भने त्यही भएर दौडिँदै आएको।
मैले कसैलाई केही पनि भनेको छैन, तँ यहाँ आएर नाटक नगर, गइहाल फट्टा।
कालु, तिम्रो र मेरो मायामा कसैले भाँचो हाल्न खोज्यो भनेदेखि नि म हिटलर भएर निस्किने हो, हिटलर। सबलाई सिध्याइदिने हो, तिम्रो र मेरो साम्राज्य खडा गर्ने हो अब।
तपाईँ नआत्तिनुहोस् न, बिस्तारै सबै ठिक हुन्छ। अब तपाईँ र म छुट्टिनु पर्दैन।
लप्यु कालु, लप्यु।
ओ पाडे हजुरबा, जो स्लो मोसनमा के गरिरहेको यहाँ?
मेरी आमै नि काँक्रो चाहिँ नाति पो आइपुगेछ। के गर्नु नि नाति, होटलको चिया खानु मन लाग्यो, त्यही भएर म त चिया खान आएको नि, होइन?
अनि पाँडे बोरो जिग्री बोरो खोइ त?
हामीलाई यहाँ आउनु भनेर बोलाउनु भएको थियो।
ए तिमीहरू भित्तीले बोलाएर पो आएको? भित्तीले त तिमीहरूलाई पर्ख्यो पर्ख्यो पर्ख्यो, अनि पाँडे सोल्टी म त सुलमारी जाने हो भनेर गयो। पैसाको बिटो पनि भित्तीले त यत्रै बोक्या छ भने।
ए आम्मा हो, जिग्री बोरो एक्लै एक्लै सोलमारी पो जानु भएको। साङ्लो बोरो, अब हामी के गर्ने?
के गर्ने, घर जाने। साथी चिन्नु थियो चिनिहाल्यो। त्यो जिग्री पैसा हुँदा चाहिँ एक्लै एक्लै सोलमारी जाने ठिकै छ, हामी पनि कुनै बेला देखाउँला होइन।
नरिसाउन काक्रोजे नाति, तिमीहरू आउन साथ भित्तीले त सोलमारी पठाइदिइहाल्नु है भन्या छ। तिमीहरू छिटोभन्दा छिटो सोलमारी गइहाल, नत्र भित्ती चाहिँ रिसाउला।
सही कुरो पाँडे बोरो, सही कुरो। साङ्लो बोरो लागिहालौँ न, उहाँ जिग्री बोरो मात्रै एक्लै फिटान भएर बसिराख्नु भयो होला, लागौँ।
झुटो बोल्नुको पनि एउटा सीमा हुन्छ नि। जुलाईमा अप्रिल फुल मनाइदियो यार पाँडे सोल्टीले। हल्का रगत तातेको अवस्था, अब सिधै गएर पाँडे सोल्टीलाई फाँक गरिदिने हो, सकिगयो नि।
ओए आपे, खोइ त जिग्री।
त्यही त, जिग्री बोरो पनि हुनुहुन्न त, कि यता पो ढल्नु भयो कि?
त्यही त, फेरि खाने बेलामा पेत्तु हुने गरी खान्छ कि त्यसले, ढलेको पनि हुनसक्छ। खोज त, खोजौँ त सबैतिर।
यही घ्याम्पो भित्र छिर्नु भयो कि कहाँ सधैँ मुन्छे हुन्न? साङ्लो बोरो म आफै डुबुल्की मारिदिउँ कि क्या हो?
आपे
ए केटा हो, के खोज्या हो यो? तिमीहरूले चोरले जस्तो पालाक पुलुक यताउति के खोजेको?
हामीले जिग्री बोरोलाई खोजेको।
मान्छे पनि यसरी खोजिन्छ? पक्कै पनि मेरो पसलमा तिमीहरूले केही चोर्न खोजेको। यहाँबाट गइहाल गइहाल।
यो रेखाले के भन्छ भन्दाखेरि तिम्रो र मेरो शुभ लग्न आइसक्यो, अब हामीले के गर्नुपर्छ भन्दा बिहेको तयारीमा लाग्नुपर्छ। तिम्रो दोस्रो भए पनि मेरो त पहिलो बिहे हो नि, त्यही भएर यो बिहे चाहिँ धुमधामसँग गर्नुपर्छ। अब तिमीले त्यो तिम्रो दाजु भनाउँदो वरिष्ठलाई पनि नडराइकन हामी बिहे गर्ने भयौँ भनेर भनिदिँदा हुन्छ, होइन त?
के भन्ने हुन्छ अरे धल्ला? मैले तँलाई कतिचोटि भनिसकेँ कि मेरो बहिनीको पछि नलाग भनेर, तँ पशुले जति भने लाग्दैन होइन?
म जस्तोलाई सम्झाउन खोज्ने तँ त झन् कुरै नबुझ्ने मा पशु रहेछस् वरिष्ठ। त्यत हाम्रो कुरो कहाँ पुगिसक्यो, बिचमा आएको छ, किच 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 गरेको छ। एउटा तरिका हुन्छ नि, होइन त?
बरु म आज जेल जान्छु, तर तँलाई त म आज मार्छु होला हो। झन् यही फटाएको लागि त्यो जिग्री बेकुफलाई पसलमा गएर बस है भनेर भनेको, झन् त्यही चाहिँ छैन। होइन कहाँ गएछ त्यो बेकुफ?
कहाँ जानु नि, तँलाई फोन गर्ने बित्तिकै पाँडे सोल्टी आइपुग्यो, अनि रक्षाले बोलाकी छ भनेर कुद्दै गएको त लास्टमा होइन रहेछ। ए फर्केर आउँदैछु।
हामीलाई पनि त्यो पाँडे हजुरबाले जिग्री सोलमारी गइसक्यो, तिमीहरू पनि तुरुन्त गइहाल अरे भनिदियो, सोलमारी पुग्दा तँ छैनस्, त्यही भएर फर्केर आइरहेछौ नि।
ए भनेपछि जिग्री बोरो पाँडे बोरोले हामी सबैलाई साइड लगाएर तपाईँको फुपूसँग उल्लाला उल्लाला हो कि क्या हो कुरो?
ओए आपे त चुप लाग। जिग्री त्यो पाँडे हजुरबा त्यहीँ छ पसलमै, अब गएर नि हामी जो स्लो मोसनमा त्यसलाई धुलाई हानिदिनुपर्छ। जाउँ त, जाउँ त।
होइन मैले तँलाई कति सम्झाउनु हो, जति भने लाग्दैन। यदि तँलाई बिहे नै गर्नु छ भने भन्नु मलाई, एक नम्बरको राम्रो केटो खोजेर ल्याइदिन्छु। त्यस्तो पिलन धरे मर्न आँटेको बुढोसँग कुममा कुम जोडेर हिँड्न लाज लाग्दैन तँलाई? यदि तेरो यस्तै चर्ती कला हो भने खुरुक्क यहाँ घरबाट निस्केर गइहाल, म सक्दिनँ तँलाई पाल्नु गर्ने। ए
सुड्डो खै त पाँडे सोल्टी?
भइगयो नि त, हजुर वरिष्ठ हस्त नमस्ते। झन् त्यही फटालाई हेर्न भनेर तँलाई यहाँ पसलमा पठाएको, उल्टो मलाई नै पो सोध्दैछस्। यहाँ बहिनीलाई आएर चाहिँ हात समातेर बसिरहेको रहेछ। अनि तँ फटा चाहिँ कहाँ गएको थिइस् नि?
अप्पै, त्यस्तो नै पो गरिसकेछ। मलाई पनि आज नराम्रोसँग घुमाइदिएको छ त पाँडे सोल्टीले। तपाईँ यहीँ बस्दै गर्नु सुड्डो, म अहिले गएर त पाँडे सोल्टीको करङ सरङ गन्देर आउँछु। सकिगयो नि पाण्डु।
जे भए पनि मेरो छोरो मान्छे चाहिँ मसुर छ है। आज पाँडेले बेकुफको हातबाट नराम्रोसँग भेट्ने भयो।
तर तिमी मान्छे चाहिँ खतरै हौ के काका, यो उमेरमा पनि वरिष्ठको बहिनीलाई पट्याएरै छोड्यौ।
वरिष्ठको बहिनी भन्छस् डाम्ना, अब मैले बिहे नै गर्ने भएपछि काकी भन्न, काकी भन्न सकिँदैन, काकी भन्न सकिँदैन डाम्ना।
ओ पाँडे सोल्टी, के हो तिम्रो पारा?
होइन यो बित्ती, मैले के बिगार गरेर मलाई कुट्न आएको त?
के गरे होइन, तिमी चुप लागेर बस। आज तिमीलाई फाँक गरिदिने हो। तिमीलाई मेरो फुपूलाई किन ल्याङ हानेको?
ल्याङ गरेको होइन बित्ती, मैले त माया गरेको।